नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ लोकसेवा अध्ययन युट्युब च्यानलमा। समसामायिक विषयवस्तुबाट लोकसेवा लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा बारम्बार विभिन्न प्रश्नहरू सोध्ने गरेको छ। यस भिडियो सामग्री त्यही सेरोफेरोमा रहेर तयार पारिएको छ। समसामायिक अन्तर्गतको 2081 सालको श्रावण 1 गतेदेखि श्रावण 32 गतेसम्मका विभिन्न महत्त्वपूर्ण विषयवस्तुहरूलाई सङ्कलन गरेर यस भिडियो मार्फत प्रस्तुत गरेको छु। साथै समसामायिक विषयवस्तु अन्तर्गत 2081 सालको असार महिनाको विभिन्न प्रश्नहरू समावेश गरेर योभन्दा पहिले नै भिडियोमा बनाइसकेको छु। प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। हस् त सुरु गरौँ आजको यस श्रावण महिनाको समसामायिक विषयवस्तुबाट। पहिलो प्रश्न रहेको छ, विश्व शान्ति सूचाङ्क 2024 ग्लोबल पिस इन्डेक्स 2024 अनुसार नेपाल कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 80औं स्थानमा। त्यस्तै यसको प्रकाशित गर्ने निकाय भन्ने Institute for Economic and Peace IEP रहेको छ। त्यस्तै सर्वेक्षणमा सहभागी देश भने 163वटा रहेका छन्। त्यस्तै नेपालले प्राप्त गरेको अङ्क भने 2.069 रहेको छ। त्यस्तै प्रथम स्थानमा भने आइसल्यान्ड रहेको छ। भारतको स्थान भने 116 रहेको छ, जसको अङ्क भनेको चाहिँ 2.319 अङ्क रहेको छ। त्यस्तै प्रारम्भ वर्ष भनेको यो सबैभन्दा सुरुमा गणना गरिएको भनेको 2007 सालमा रहेको थियो। त्यस्तै यो भनेको 2024 भनेको चाहिँ 18औं संस्करण रहेको छ। त्यस्तै नेपाल सन् 2023मा भने 79औं स्थानमा रहेको थियो। त्यस्तै सिरिया विश्वको सबैभन्दा कम शान्तिपूर्ण राष्ट्रको रूपमा रहेको भने यो पाँचौँ पटक हो। भन्नुको अर्थ 2024मा सिरिया भने चाहिँ सबैभन्दा अन्तिम शान्तिपूर्ण देश रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, खुसी सूचाङ्क 2024 अनुसार नेपाल कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 93औं स्थानमा। त्यस्तै यसको प्रतिवेदन सार्वजनिक गर्ने निकाय भनेको चाहिँ वेलबिङ रिसर्च सेन्टर युकेको रहेको छ। त्यस्तै नेपालले पाएको अङ्क भनेको चाहिँ 5.158 रहेको छ। त्यस्तै सर्वाधिक खुसी 5 राष्ट्रहरू भने चाहिँ पहिलो फिनल्यान्ड रहेको छ, दोस्रो डेनमार्क रहेको छ, तेस्रो भनेको आइसल्यान्ड रहेको छ, चौथो भनेको स्विडेन रहेको छ, पाँचौँ भनेको इजरायल रहेको छ। त्यस्तै सूचीमा अन्तिम रहेका राष्ट्रहरू अर्थात् कम खुसी राष्ट्रहरूमा चाहिँ 139औँमा कङ्गो रहेको छ, 140औँमा सियरा लियोन रहेको छ, 141औँमा लेसोथो रहेको छ, 142औँमा लेबनान रहेको छ। त्यस्तै 143औँ अर्थात् अन्तिम खुसी राष्ट्र भनेको चाहिँ अफगानिस्तान रहेको छ। त्यस्तै नेपाल सन् 2023मा भने चाहिँ 78औँ स्थानमा रहेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालले कूटनीतिक सम्बन्ध कायम गरेका मुलुकहरू कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 183वटा। 183औँ राष्ट्र भने किरिबाटी रहेको छ, जुन राष्ट्र भने प्रशान्त महासागरको मध्य भागमा अवस्थित एउटा टापु राष्ट्र हो। यो सम्बन्ध कायम भन्ने चाहिँ सन् 2024 जुलाई 17मा भएको थियो। त्यस्तै हस्ताक्षर गर्न नेपालबाट भने लोकबहादुर थापा थिए भने किरिबाटीबाट भने टेबुरो टिटोबी थिए। त्यस्तै किरिबाटीको जनसङ्ख्या भने चाहिँ 1,20,000 रहेको छ। यसको क्षेत्रफल भनेको चाहिँ 811 वर्ग किलोमिटर रहेको छ। त्यस्तै बेलायतको उपनिवेशबाट किरिबाटीले स्वतन्त्र भने पाएको भनेको चाहिँ 1979 जुलाई 12मा पाएको थियो। त्यस्तै संयुक्त राष्ट्रसङ्घको सदस्यता भने चाहिँ 1999 सेप्टेम्बर 14मा किरिबाटीले लिएको थियो।
त्यस्तै नेपाल र किरिबाटी G77 र चीन तथा अल्पविकसित राष्ट्रहरूको समूहका सदस्य रहेका छन्। त्यस्तै 182औं कूटनीतिक सम्बन्ध राख्ने राष्ट्र भने टोगा रहेको थियो, जुन चाहिँ सन् 2024 मार्च 1 मा भएको थियो हस्ताक्षर। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वव्यापी बसोबास योग्यता सूचाङ्क 2024 ग्लोबल लिभेबिलिटी इन्डेक्सका अनुसार सबैभन्दा बस्न लायक विश्वका सहरहरू कुन हो? यसको उत्तर रहेको छ भिनिया, अस्ट्रिया। त्यस्तै दोस्रोमा कोपनहेगन, डेनमार्क, जुरिच स्विजरल्यान्ड तेस्रोमा, त्यस्तै चौथोमा मेलबर्न अस्ट्रेलिया, त्यस्तै पाँचौँमा कालगिरी क्यानाडा। यसमा सहरको स्थायित्व, स्वास्थ्य सेवा, संस्कृति, शिक्षा तथा पूर्वाधार लगायतको आधारमा जीवनको गुणस्तर मापन गरी सहरहरूको बसोबास योग्यताको सूचक तयार पारिएको हो। त्यो अर्को प्रश्न रहेको छ, छिन्नलता पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ गीततर्फ वीरेन्द्र पाठक, सङ्गीततर्फ चण्डीप्रसाद काफ्ले, गायनतर्फ मनिला सोताङ, त्यस्तै युवातर्फ भने गायक भुपु पाण्डेलाई प्रदान गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालकै पहिलो लग्जरी बुटिक द्वारिकराज होटलकी संस्थापक अम्बिका श्रेष्ठको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2051 साल साउन 3 गते। काठमाडौँको 32 पुतली स्थित द्वारिकाज होटलकी सञ्चालक श्रेष्ठको 91औं वर्षको उमेरमा निधन भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, इतिहासकार प्राध्यापक डाक्टर तुलसीराम वैद्यको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल साउन 2 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन्? यसको उत्तर रहेको छ रिन्जिन फुन्जोक लामा रहेका छन्। यस्तै उनले भने 50,000 युरो राशिको सो पुरस्कार फ्युचर फर नेचर फाउन्डेसन नेदरल्यान्ड्सले प्रदान गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, दिगो विकास प्रतिवेदन 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 95औँ स्थानमा। त्यस्तै अर्को प्रश्न रहेको छ, ICC digital fan engagement initiative of the year award प्राप्त गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ नेपाल, जुन चाहिँ क्रिकेटसँग सम्बन्धित रहेको छ। सामाजिक सञ्जाल समर्थकहरूको संलग्नता उच्च कार्य गरेको भन्दै आइसिसीले सो अवार्ड प्रदान गरेको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारको कानुनी सल्लाहकार मानिने महाधिवक्तामा कसलाई नियुक्त गरियो? यसको उत्तर रहेको छ वरिष्ठ अधिवक्ता रमेश बडाललाई। उनलाई विक्रम सम्वत 2081 साल साउन 4 गते नियुक्त गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बडाललाई महाधिवक्तामा नियुक्त गर्नुभएको हो। बडाल यसअघि 2077मा पनि महाधिवक्ता नियुक्त हुनुभएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ लीलादेवी गर्देउला। उनी विक्रम सम्वत 2081 साल साउन 10 गते नियुक्ति भएकी हुन्। उनी नेपालको 27औं मुख्य सचिव हुन्। त्यस्तै 26औं मुख्य सचिव भने डाक्टर वैकुण्ठ अर्याल थिए। त्यस्तै मुख्य सचिवको अवधि भने चाहिँ 3 वर्षको हुने छ। त्यस्तै नेपालको इतिहासमा पहिलो मुख्य सचिव भने चन्द्रबहादुर थापा रहेका थिए। विक्रम सम्वत 2023मा तेह्रथुमको म्याङलुङमा जन्मिएकी लीलादेवी गर्देउलाको उमेर 58 हदका कारण 15 भदौमा सेवानिवृत्त हुनेछिन्। उनले सेवा प्रवेश भने गरे सँगसँगै शाखा अधिकृत भने 2052 सालमा भएकी थिइन्। त्यस्तै उपसचिव भने 2063 सालमा भएकी थिइन्। त्यस्तै सहसचिव भने 2070 सालमा भएकी थिइन् भने सचिव भने 27 कार्तिक 2077 सालमा भएकी थिइन्। त्यस्तै निजामती सेवामा पहिलो महिला सचिव भने चन्द्रकला किरण हुन्।
2005 सालमा उनी निजामती सेवामा प्रवेश गरेकी किरणले पहिलो महिला सचिव भएकी थिइन्। त्यस्तै अर्को प्रश्न रहेको छ, 18 जनाको ज्यान जाने गरी सौर्य एयरलाइन्सको विमान काठमाडौँमा कहिले दुर्घटना भएको हो? यसको उत्तर रहेको छ 2081 साल साउन 9 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, मदन पुरस्कार 2080 का लागि छनौट भएका 5 कृतिहरू कुन कुन हुन्? यसको उत्तर रहेको छ भक्त सन्तानको डम्फुको आत्मलाप, जीवन छेत्रीको नुनतेल, भावेश भुमरी र प्रणिता चामलिङको भावलिपि, त्यस्तै मोहन मैनालीको मुकाम रणमैदान, त्यस्तै रोशन थापाको निरवको सन्त्रासमा 60 दिन भन्ने कृतिहरू रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, विम्बल्डन 2024 पुरुष एकलतर्फका उपाधि जित्ने खेलाडी को हुन्? यसको उत्तर रहेको छ स्पेनका कार्लोस अल्कारेज। त्यस्तै उपविजेता भने सर्बियाका नोभाक जोकोभिच रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, ख्यातिप्राप्त लोकगायक एलपी जोशी अर्थात् लक्ष्मीप्रसाद जोशीको निधन कहिले भएको थियो? विक्रमसम्म 2081 साल साउन 10 गते। एलपी जोशी अर्थात् लक्ष्मीप्रसाद जोशी 88 वर्षको उमेरमा निधन भएको हो। बाल्यकालदेखि नै गीत सङ्गीत र फुटबल खेलमा शौखिन उनी जीवन प्रयत्न लोकगायनमा रहेका थिए। त्यही उनी गत महिना राष्ट्रपतिबाट सम्मानित समेत भएका थिए। लोकगीत सम्राटको उपाधि समेत पाएका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व प्रसिद्ध म्यागजिन टाइम्सले सन् 2024 का लागि तयार पारेको संसारका 100 उत्कृष्ट ठाउँको सूचीमा रहेको नेपालको पर्यटकीय स्थल कुन हो? यसको उत्तर रहेको छ बर्दियाको बुरहान वाइल्डरनेस क्याम्पस। त्यस्तै अर्को प्रश्न रहेको छ, महिला एसिया कप T20 cricket 2024 कसले जित्यो? यसको उत्तर रहेको छ श्रीलङ्का। त्यस्तै उपविजेता भने भारत भएको थियो। भारतलाई श्रीलङ्काले 8 विकेटले हराएको थियो। त्यस्तै 19 देखि 28 जुलाई 2024 मा यो प्रतियोगिता सञ्चालन भएको थियो। यसको आयोजक राष्ट्र भने श्रीलङ्का रहेको थियो। यसमा नेपालसहित 8वटा टिम सहभागी रहेका थिए। त्यस्तै सम्म 2082 असार मसान्तसम्ममा नेपाललाई सडक बालबालिका मुक्त बनाउने निर्णय कहिले भएको थियो? 2081 साल असार 31 गते भएको थियो। अर्को प्रश्न रहेको छ, विश्व बाघ दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुलाई 29मा। सन् 2011 देखि विश्वव्यापी रूपमा र नेपालमा विक्रमसम्म 2067 सालबाट बाघ दिवस मनाउन थालिएको हो। त्यस्तै विश्व बाघ दिवस 2024 को नारा रहेको छ कार्यका लागि आह्वान। यसको अङ्ग्रेजीमा भने raising awareness about tiger conservation and the urgent threats these majestic animal face such as habitat loss, poaching and human wildlife conflict रहेको छ। त्यस्तै विश्व बाघ दिवस 2023 को नारा भने मानव बाघ सहअस्तित्व रहेको थियो। त्यस्तै सन् 2022 मा गरिएको राष्ट्रिय बाघ गणना अनुसार नेपालमा हाल बाघको सङ्ख्या 355 पुगेको छ। सबैभन्दा बढी बाघ पाइने देश भने विश्वमा भारत रहेको हो। बाघको वैज्ञानिक नाम भनेको पेन्थेरा टिग्रिस रहेको छ। त्यस्तै बाघको पोथीलाई बघिनी भनिन्छ, त्यस्तै बच्चालाई डमरू भनिने गरिन्छ। त्यस्तै बाघ पाइने जम्मा देश 13वटा थिए। हाल चाहिँ 3वटा देशबाट बाघ लोप भइसकेको कारणले 10वटा देशमा मात्रै बाघ पाइने गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, हेन्ले पासपोर्ट इन्डेक्स 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 98औँ स्थानमा। सन् 2023 मा भने नेपाल 103औँ स्थानमा रहेको थियो।
त्यस्तै हेन्ले पासपोर्ट इन्डेक्स 2024 का अनुसार नेपालबाट 39 राष्ट्रमा मात्र फ्री भिसा उपलब्ध हुने गरेको छ। विश्वका शक्तिशाली पासपोर्टको सूचीमा पहिलो स्थानमा सिङ्गापुर रहेको छ। त्यस्तै सिङ्गापुरका नागरिकले विश्वका 195 देशमा फ्री भिसामा यात्रा गर्न सक्छन्। जुन राष्ट्रको राजधानी प्रयोग गरेर नागरिकले फ्री भिसामा धेरै गन्तव्यको यात्रा गर्न सक्छन्, सोही राष्ट्रको राजधानी सबैभन्दा शक्तिशाली मानिन्छ। यो सूचाङ्कको इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनले उपलब्ध गराएको विशेष तथ्याङ्कका आधारमा तयार पारिएको सूची हो। त्यस्तै यो सूचीमा Somalia, Pakistan, Yemen, Iraq, Syria र अफगानिस्तान क्रमशः सबैभन्दा तलको स्थानमा रहेका छन्। यसको मतलब सबैभन्दा कम राष्ट्रमा भने अफगानिस्तान मानिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिलेदेखि सुरु भएको हो? यसको उत्तर रहेको छ सन् 2024 जुलाई 26 देखि अगस्त 11 सम्म। यो भने फ्रान्सको पेरिसमा सञ्चालन भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा पाइने चराको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 896। त्यस्तै नयाँ प्रजातिको चरा भेटिएको छ जसको नाम भने तालाफुस्रे अर्जुनक अर्थात् स्पोटेड फ्लाइक्याचर भनेर अङ्ग्रेजी नाम रहेको छ। यो चरा भने अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत पर्ने मुस्ताङमा भेटिएको हो। यो चरा भने समुद्री सतहबाट 3650 मिटर उचाइमा भेटिएको हो। यो चरा भेटिएको भनेको 2081 साल साउन 2 गते हो। त्यस्तै नेपालमा अब फ्लाइक्याचर प्रजातिको सङ्ख्या भने 24 पुगेको छ। त्यस्तै मोरङको लोहन्द्रा खोलामा नयाँ प्रजातिको माछा भेटिएको छ। मोरङको लोहन्द्रा खोलामा फेला परेको बुदुना जातको गारा केम्पीहोरा वैज्ञानिक नाम गरेको एसियाकै रैथाने माछा भेटिएको छ। त्यस्तै इजरायलको आक्रमणबाट हमासका प्रमुख नेता इस्माइल हानिया कहिले मारिएका हुन्? यसको उत्तर रहेको छ सन् 2024 जुलाई 31मा। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरियो? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर शिवराज अधिकारी। उनी विक्रमसम्म 2081 साल साउनमा नियुक्त भएका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, मिस नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? यसको उत्तर रहेको छ आसमा कुमारी केसी। त्यस्तै मिस नेपाल अर्थ भने सुमना केसी भइन्। त्यस्तै मिस नेपाल इन्टरनेसनल भने करुणा राउत भएकी छिन्। त्यस्तै अर्को प्रश्न रहेको छ, 2080 सालको उत्तम शान्ति पुरस्कार प्राप्त गर्ने कृति कुन हो? यसको उत्तर रहेको छ गल्ली संसार, जसका लेखक भने रोशन शेरचन हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, पद्मश्री साहित्य पुरस्कार 2080 का लागि छनौट भएका 5 कृतिहरू कुन कुन हुन्? यसको उत्तर रहेको छ अद्वैत उपन्यास कृष्ण गौतमको, अर्को देशमा कथा सङ्ग्रह सानु शर्माको, त्यस्तै गल्ली संसार निबन्ध सङ्ग्रह रोशन शेरचनको, जोगियाना संस्मरण कुमार नगरकोटीको, त्यस्तै भ्रिकुटी उपन्यास गोविन्द प्रसाद कुसुमको। त्यस्तै अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2081-82 को लागि मौद्रिक नीति कहिले सार्वजनिक गरिएको हो? यसको उत्तर रहेको छ 2081 साल साउन 11 गते। उक्त मौद्रिक नीति अन्तर्गत मुद्रास्फीति 5% रहेको छ। विदेशी विनिमय सञ्चित 7 महिनाको आयात धान्य छ। त्यस्तै विस्तृत मुद्रा प्रदाय भने 12% रहेको छ। कर्जा वृद्धि दर भने 12.5% रहेको छ। संस्थागत सेयर धितो कर्जामा 20 करोडको सीमा खारेज गरिएको छ। ब्याङ्क दरलाई 7%बाट 6.5%मा झारिएको छ। नीतिगत दर 5.5% र 5.5%मा निर्माण व्यवसायले 2081 मङ्सिर मसान्तसम्म सामा ब्याज तिर्न सक्नेछन्। त्यस्तै चालु पुँजी कर्जामा सहुलियत दिएको छ। 2082सम्म कर्जा समायोजन गर्न पाउने भएका छन्। त्यस्तै चेक अनादर गरेकै भरमा कालो सूचीमा राख्ने व्यवस्थालाई परिमार्जन गरिने भएको छ। त्यस्तै ब्याङ्कको पुँजी कोष सम्बन्धी व्यवस्थामा परिमार्जन गरिएको छ। त्यस्तै लघुवित्त संस्थाले लिन पाउने ब्याज पुनरावलोकन गरिने भएको छ। त्यस्तै खराब कर्जा सम्बन्धी व्यवस्थामा परिमार्जन गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विद्यालय तहको लेटर ग्रेडिङ निर्देशिका 2078 को चौथो संशोधन कहिले भएको हो? 2081 साल असार 16 गते। लेटर ग्रेडिङ निर्देशिका 2078 स्वीकृति भएको भनेको चाहिँ 2078 पुस 7 गते थियो। एसिसी महिला एसिया कप T20 cricket प्रतियोगिता उपाधि कसले जित्यो? श्रीलङ्काले। त्यस्तै उपविजेता भने भारत रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, 18 जनाको ज्यान जाने गरी सौर्य एयरलाइन्सको विमान काठमाडौँमा कहिले दुर्घटना भएको हो? यसको उत्तर रहेको छ 2081 साल साउन 9 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई। त्यस्तै सञ्चारकर्मी चन्द्रकिशोर झालाई सेवा पुरस्कार नेपाल 2081 प्रदान गरियो। त्यस्तै यो दुवै पुरस्कारको राशि भने 2,22,222 रुपियाँ रहेको छ। अर्को प्रश्न रहेको छ, प्राज्ञिक सम्मेलन 2081 कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल साउनमा काठमाडौँमा सम्पन्न भयो। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आयोजित उक्त सम्मेलन 12 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, सुरसाधक गुरुदेव कामतको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल साउन 17 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ नृत्य गुरु भैरव बहादुर थापालाई। राजेन्द्र सुवेदी साहित्य पुरस्कार भने प्राध्यापक डाक्टर दयाराम श्रेष्ठलाई प्रदान गरियो। पेरिस ओलम्पिक 2024मा फुटबलतर्फको स्वर्ण पदक कुन देशले जितेको छ? यसको उत्तर रहेको छ स्पेन। त्यस्तै उपविजेता भने फ्रान्स बनेको छ। नेपालको हरेक वर्ष साउन 25 गते मनाइने दिवस कुन हो? यसको उत्तर रहेको छ सामुदायिक वन दिवस। 2081 को नारा रहेको छ सामुदायिक वनको प्रभावकारिता, तिनै तहको सरकार र समुदायको सहभागिता। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय आदिवासी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अगस्त 9मा। त्यस्तै अर्को प्रश्न रहेको छ, 2080 सालको उत्तम शान्ति पुरस्कार प्राप्त कृति कुन हो? यसको उत्तर रहेको छ गल्ली संसार, जसका लेखक भने रोशन शेरचन हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, काबा महिला भलिबल नेसनल लिग 2024 कसले जित्यो? यसको उत्तर रहेको छ विजेता भारत, त्यस्तै उपविजेता भने नेपाल रहेको छ। फाइनलमा भारतले नेपाललाई 3-2 सेटको अन्तरले पराजित गरेको हो। त्यस्तै तेस्रो स्थान भने इरान रहेको छ भने चौथो स्थान श्रीलङ्काले प्राप्त गरेको छ। 5 देश सहभागीमा भारत, नेपाल, इरान, श्रीलङ्का र माल्दिभ्स रहेका छन्। 2081 साउन 17 देखि 23 गतेसम्म काठमाडौँको त्रिपुरे स्थित कवडहोलमा आयोजित भएको थियो उक्त प्रतियोगिता। त्यस्तै नेपालको कप्तान भने अरुणा शाही थिइन्। त्यस्तै काबाको फुल फर्म भने चाहिँ सेन्ट्रल एसियन भलिबल एसोसिएसन रहेको छ। व्यक्तिगत अवार्डतर्फ भने मोस्ट भ्यालुएबल प्लेयरमा शालिनी सर्वानन, उनी भारतकी खेलाडी हुन्। त्यस्तै बेस्ट अपोजिट प्लेयरमा सरस्वती चौधरी, त्यस्तै बेस्ट मिडल ब्लकर 2मा मोबिना गराफान, उनी इरानकी हुन्। त्यस्तै बेस्ट आउटसाइड हिटर 1मा मसोमेह गधामी हुन्, उनी इरानकी खेलाडी हुन्। त्यस्तै बेस्ट लिबेरोमा सलिना श्रेष्ठ, उनी नेपालकी खेलाडी हुन्। त्यस्तै बेस्ट मिडल ब्लकर एकमा सूर्या थोन्तानगल, उनी भारतकी खेलाडी हुन्। त्यस्तै बेस्ट सेटरमा जुही शाह, उनी भारतकी खेलाडी हुन्। त्यस्तै बेस्ट आउटसाइड हिटर दुईमा शालिनी सर्वानन, उनी भारतकी खेलाडी हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, हिंसात्मक प्रदर्शनपछि बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले कहिले देश छोडिन्? यसको उत्तर रहेको छ सन् 2024 अगस्त 5मा। यस्तै यस आन्दोलनको घटनाक्रमहरू हेर्ने हुँदाखेरि सन् 2024 जुन 5मा बङ्गलादेशको उच्च अदालतले बङ्गलादेशको स्वतन्त्रता आन्दोलनका सेनानीका आफन्तहरूलाई सरकारी सेवाबाट 30% आरक्षण दिने आदेश सुनाएको थियो। त्यस्तै सन् 2018मा हटाइएको प्रावधान विरुद्ध परेको रिट सुनवाई गर्दै उच्च अदालतको आरक्षण दिने आदेश जारी गरेको थियो। तर स्वतन्त्रताको लडाईँ जोडिएकाहरूको नातिपुस्तालाई स्वतन्त्रता आन्दोलनको अहिले 53 वर्ष पुगिसक्दा पनि सुविधा दिने गरी भएको आरक्षणको व्यवस्था भेदभावपूर्ण भएको भन्दै विद्यार्थीहरूले विरोध गर्न सुरु गरेका थिए। त्यस पछाडि कोटा प्रणाली विरुद्ध आन्दोलनमा पहिलो ढाका विश्वविद्यालयका 5 जना विद्यार्थीको नेतृत्वमा सुरु भएको थियो। उनीहरूले आरक्षण विरुद्ध प्लेकार्ड र झन्डा बोकेर आन्दोलन गरेका थिए। त्यस्तै सत्तारूढ आगामी अवामी पार्टीका विद्यार्थी सङ्गठन छात्र विद्यार्थी लीगका कार्यकर्ताहरू परिचालित गरी शान्तिपूर्ण प्रदर्शन रहेको बेला विद्यार्थीलाई रड, लौरो, डन्डी प्रहार गरेको थियो सरकारले। त्यस्तै सन् 2024 जुलाई 16को घटनाक्रम हेर्दाखेरि बङ्गलादेशी प्रहरीले यो मामला पहिलोपटक अश्रु ग्यास प्रहार गरेको थियो। त्यस्तै लठीचार्ज पनि गरेको थियो। आन्दोलनमा बेगम रोकेया विश्वविद्यालय रङ्गपुरमा प्रहरीले विद्यार्थीमाथि गोली प्रहार गर्दाखेरि एकजनाको मृत्यु पनि भएको थियो। त्यस पछाडि 2024 जुलाई 18सम्ममा 32 जनाको मृत्यु भइसकेको थियो। त्यस्तै 2024 जुलाई 18 यो दिनभित्र 75 जना आन्दोलनकारी मारिए। त्यस्तै सरकारको दमन, कर्फ्यू र इन्टरनेट समेत बन्द गरेको थियो। 24 जुलाई 21को घटनाक्रम हेर्दाखेरि आन्दोलनका बीच बङ्गलादेशको सर्वोच्च अदालतले उच्च अदालतको आदेशलाई उल्ट्याउँदै स्वतन्त्र सेनानीका परिवारका लागि दिइने कोटा प्रणाली 6%मा सीमित गर्यो। त्यस्तै पिछडिएका समुदायबाट आउनेका लागि 2% कोटा निर्धारण गर्यो र अन्य खुला प्रतिस्पर्धाबाट हुने आदेश सुनायो। सर्वोच्च अदालतले आदेशलाई विद्यार्थीहरूले सकारात्मक रूपमा लिए पनि सरकारको दमनबाट कारण रुष्ट भइसकेका थिए विद्यार्थीहरू, आन्दोलनकर्ताहरू। त्यसले आन्दोलनले राजनीतिक रङ्ग लियो। त्यसपश्चात सन् 2024 अगस्त 4 का दिन प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा कम्तीमा 90 जना मारिएका थिए, जसमा 19 जना प्रहरी रहेका थिए भने सयौँको मात्रामा घाइते भएका थिए। त्यस्तै 24 अगस्त 5 अर्थात् 2081 साल साउन 21 गतेको हेर्दाखेरि यो बिचमा हजारौँ आन्दोलनकारीहरू राजधानी स्थित प्रधानमन्त्रीको सरकारी निवास गोडे भवन घेर्न पुगिसकेका थिए। त्यस क्रममा प्रधानमन्त्री हसिनाले देश छाड्ने निर्णय लिएकी थिइन्। बहिर्गमित हसिना हेलिकप्टर चढेर दक्षिण भारतको अगरतला पुगेर भारतको शरण लिइन्। त्यस्तै सेनाका प्रमुख बाकेर उज जमनले देशवासीका नाममा अपराह्न सम्बोधन गरेका थिए। त्यस्तै आरक्षण विरोधी प्रदर्शन सुरु भए ता अहिलेसम्म मर्नेको सङ्ख्या भने 300 नाघिसकेको छ। प्रधानमन्त्रीको राजीनामा भनेको प्रधानमन्त्री हसिना शेखद्वारा राजीनामा गरेर सेनाको हेलिकप्टर चढेर उनी देश छाडेर भारत भागेकी थिइन्। त्यस्तै सेनाद्वारा अन्तरिम सरकारको आह्वान गरेको थियो। बङ्गलादेशी सेनाका प्रमुख जनरल वाकर जमानद्वारा अन्तरिम सरकारको बनाउन आह्वान गरेका थिए। त्यस्तै बङ्गलादेशको अन्तरिम सरकार प्रमुखमा हालै नियुक्त भएका नोबेल शान्ति पुरस्कार प्राप्त अर्थशास्त्री को हुन्? यसको उत्तर रहेको छ मोहम्मद युनुस। उनी 2024 अगस्त 6मा नियुक्त भएका हुन्। त्यस्तै 33औं ओलम्पिक खेलकुद 2024को बारेमा विश्लेषण गर्दाखेरि यो 2024 जुलाई 26देखि अगस्त 11सम्म सञ्चालन भएको थियो।
यो भने फ्रान्सको पेरिसमा सञ्चालन भएको थियो। यसमा 32वटा खेलमा 329जना प्रतिस्पर्धी, त्यस्तै 10,714जना खेलाडीहरू रहेका थिए। यसको मोटो भनेको गेम्स वाइड ओपन भन्ने थियो। त्यस्तै मस्कटको नाम पारम्परिक तरिकाले फ्रिजियन टोपीलाई ओलम्पिक र पारा ओलम्पिकको रूपमा प्रयोग गरिएको छ। त्यस्तै मस्कटको नारा एक्लै हामी छिटो जान्छौँ तर सँगै हामी टाढा जान्छौँ भन्ने रहेको छ। त्यस्तै यसको उद्घाटन समारोह भन्ने चाहिँ स्टेडियमभित्र नभई पेरिस स्थित सेन नदी किनारमा गरिएको थियो। यसमा सहभागी देशको कुरा गर्दाखेरि 206वटा थिए, including the individual neutral athletes AINS, जसमा रुस, बेलारुसका खेलाडी थिए। त्यस्तै रेफ्युजी ओलम्पिक टिम जसमा अफगानिस्तान, क्यामरुन र घानाका खेलाडी थिए। त्यस्तै समापन समारोह भन्ने चाहिँ स्टेट डे स्टेडियममा भएको थियो। समापन समारोहलाई रिकिस नाम दिएको थियो। त्यस्तै नेपालबाट मार्च पासमा झन्डा बोक्ने टेबल टेनिसका स्यान्टो श्रेष्ठ र जुडोकी मनिता श्रेष्ठ प्रधान थिए। त्यस्तै रुस र बेलारुसको सहभागिताबाट रोग कारण युक्रेनमाथि आक्रमण यो आरोप रुसले यो प्रतिबन्धको कडा शब्दमा निन्दा गर्दै आएको छ। उसले यसको विरोधमा यसै वर्ष वर्ल्ड फ्रेन्डसिप गेम्स आयोजना गर्ने बताएको छ। छनौट चरण पार गरेर खेल्ने खेलाडी स्यान्डो हुन्। हालसम्म 3जना खेलाडीले छनौट चरण खेलेर सहभागी भएका छन्, जसमा दीपक विष्ट र सङ्गिना बैदा रहेका छन्। प्रतियोगितामा 24 जुलाईबाटै सुरु भएको, जसमा फुटबल, रग्बी, सेभेन्स, ह्यान्डबल र आर्चरीका खेलहरू भएका थिए। एकमात्र नयाँ खेलका रूपमा ब्रेकिङ रहेको थप रहेको यो नृत्यको एक शैली थियो। त्यस्तै टोकियो ओलम्पिकमा सहभागी गराइएको बेसबल, सफ्टबल र करातेलाई हटाइएको थियो। त्यस्तै 33औं ग्रीष्मकालीन ओलम्पिक 2024मा नेपालको तर्फबाट सहभागी हुने खेलाडी भनेको 6वटा खेलमा 7जना खेलाडी सहभागी थिए, जसमा एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल, पौडीमा डुवाना लामा र एलेक्जेन्डर शाह, टेबल टेनिसका स्यान्टु श्रेष्ठ, ब्याडमिन्टनका प्रिन्स दाहाल, त्यस्तै जुडोकी मनिता श्रेष्ठ प्रधान रहेकी थिइन्। त्यस्तै 21औं भन्ने चाहिँ सन् 2016मा ब्राजिलमा भएको थियो। त्यस्तै 32औं भने सन् 2021 जुलाई 23 रदेखि अगस्त 7सम्म जापानमा भएको थियो। 33औं भने 2024 जुलाई 26देखि अगस्त 11सम्म फ्रान्समा भयो। त्यस्तै 34औं भने चाहिँ सन् 2028मा लस एन्जल्समा हुने भएको छ। त्यस्तै 35औं भने चाहिँ सन् 2032मा अस्ट्रेलियाको ब्रिस्बेनमा हुने भएको छ। त्यस्तै पेरिस ओलम्पिक सन् 2024मा पदक प्राप्त गर्ने उत्कृष्ट राष्ट्रहरूमा पहिलो नम्बरमा अमेरिका रहेको छ, जसले स्वर्ण 40, रजत 44, काँस्य 42 गरी 126वटा जितेका छन्। त्यस्तै चीनले स्वर्ण 40, रजत 27, काँस्य 24 गरी कुल 91वटा पदक जितेको छ। त्यस्तै जापानले स्वर्ण 20, रजत 12, काँस्य 13 गरी 45वटा कुल पदक प्राप्त गरेको छ भने अस्ट्रेलियाले 18वटा स्वर्ण, 19वटा रजत, 16वटा काँस्य गरी 53वटा जितेका छन्। त्यस्तै फ्रान्स, नेदरल्यान्ड्स, बेलायत, दक्षिण कोरिया, इटाली, जर्मनी, न्युजिल्यान्ड गरी सम्पूर्णको यहाँ उपलब्ध गराइएको छ भने नेपालले भने एउटा पनि पदक जित्न सकेन। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको कुल विद्युत जडित क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 3157 मेगावाट, जसमा जलविद्युतबाट 2951 मेगावाट जुन चाहिँ 95% रहेको छ। त्यस्तै सौर ऊर्जाबाट 107 मेगावाट, थर्मल ऊर्जाबाट 53 मेगावाट, त्यस्तै बायोग्यास ऊर्जाबाट 6 मेगावाट रहेको छ। यो डाटा भनेको चाहिँ नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सवको अवसरमा सार्वजनिक गरिएको, जुन चाहिँ 2081 साल साउन 26 गते सार्वजनिक गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय युवा दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अगस्त 12। 2024 को अन्तर्राष्ट्रिय युवा दिवस भने चाहिँ 25औं अन्तर्राष्ट्रिय युवा दिवस रहेको छ, जसको नारा भने चाहिँ दिगो विकास लक्ष्यका प्रगति र समृद्धि, डिजिटल प्रविधिमा युवाको पहुँच अभिवृद्धि रहेको छ। From clicks to progress, youth digital pathways for sustainable development रहेको छ। सन् 1998 अगस्त 8 देखि 12 तारिकमा संयुक्त राष्ट्रसङ्घको समन्वयमा पोर्चुगलले लिस्बनमा 140 देशका युवा मामिला हेर्न मन्त्रीहरूको सहभागितामा विश्व सम्मेलन भएको थियो। सम्मेलनले 88 बुँदे लिस्बन घोषणापत्र जारी गरेको थियो। सन् 1999 को डिसेम्बर 17मा बसेको राष्ट्रसङ्घको 54औं महासभाको उक्त प्रस्ताव अनुमोदन गरेको थियो। सन् 2000बाट हरेक वर्ष अगस्त 12 को दिनलाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउन थालियो। त्यस्तै ऐतिहासिक पशुपति कोटीहोम 2081 को बारेमा केही प्रश्नहरू रहेका छन्। कोटीहोमको नाम के दिइएको छ? यसको उत्तर रहेको छ 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081। त्यस्तै यो कहिले सञ्चालन भयो? यसको उत्तर रहेको छ 2081 साउन 1 गतेदेखि 32 गतेसम्म। त्यस्तै महायज्ञ समुद्घाटन कहिले भयो? 2081 साउन 1 गते। त्यस्तै पशुपति कोटीहोम 2081 को आयोजक को हो? यसको उत्तर रहेको छ श्री मानव सेवा फाउन्डेसन नेपाल। त्यस्तै महायज्ञ कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ श्री पशुपति क्षेत्र बनकाली हर्षमण्डल काठमाडौँ। त्यस्तै कोटीहोम महायज्ञको सङ्कल्पकर्ता को हुन्? यसको उत्तर रहेको छ श्री विजय कृष्णमूर्तिजी महाराज। आयोजक भने मानव सेवा फाउन्डेसन, उनी नेपालका अध्यक्ष थिए। त्यस्तै पशुपति कोटीहोम 2081 को मूल प्रवक्ता को हुन्? यसको उत्तर रहेको छ श्री राजाचन्द्र माण्डव्य। अन्य सुप्रसिद्ध तथा प्रवक्ता राधिका दास माताजी, देवी प्रतिभाजी, पण्डित श्री दीनबन्धु पोखरेलज्यू, डाक्टर कान्ता भट्टराईज्यू, देवी चन्द्रकला सखी, श्री अनिरुद्धाचार्य महाराज लगायतका प्रवक्ता थिए। त्यस्तै यसको उद्देश्य भनेको चाहिँ श्री मामाघर अनाथालय आश्रम ललितपुर, छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुर र गौ संरक्षण अभियान तथा गौशाला निर्माणको लागि गरिएको हो। यसमा भने 1 करोड 25 लाख आहुति हवन, त्यस्तै 51,000 कलशको पूजन, त्यस्तै 108 प्रवक्ताबाट कथा वाचन, 108 भागवत पाठ पारायण, 4 बुँदे 18 पुराण पारायण, त्यस्तै 1008 शालिग्राम पूजन गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, 14औं मिस मङ्गोल नेपाल 2024 को उपाधि कसले जितिन्? यसको उत्तर रहेको छ खोटाङकी 23 वर्षीय एन्जेल राईले। हवस् त, यसका साथै साउन महिनाभरिको समसामायिक विषयवस्तुहरूको वस्तुगत प्रश्नोत्तर यति नै। अर्को भिडियोमा भेट्ने बाचाका सहित बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।